ल।
अब यसको चाहिँ हामी तिनवटा सिट गर्छौँ होइन। फर्स्ट सिटमा साइड प्लान र चाहिँ सेक्सन राख्छौँ। त्यसको स्केल चाहिँ साइड प्लान चाहिँ 1:100मा गर्ने र सेक्सन चाहिँ 1:50मा गर्ने होइन। अनदर सिटमा, सेकेन्ड सिटमा फ्लोर प्लान्स गर्ने होइन, ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर, ठिक छ। र यहाँ चाहिँ के छ भने एउटै लाइनमा अलाइनमेन्ट। यहाँ दिइरहेको के छ भन्दाखेरि यो भर्टिकल अलाइनमेन्ट यसरी फ्लोर प्लान दिइरहेको छ होइन, ठिक छ। त यसरी गर्दाखेरि के छ भने सिटमा कम्पोजिसन राम्रो नहोला होइन। त्यस कारण यसको सट्टा के गरौँ भन्दाखेरि यो हरिजेन्टल चाहिँ मतलब गर्दाखेरि पनि मतलब यो एकदम टाइट हुने रहेछ क्या है। मलाई अरू चाहिँ क्याम्पसमा गरेर गएको त्यो अनुसार होइन। अब हामीले के गरौँ भने स्ट्यागर गर्ने है त, एउटा यहाँ गर्ने, एउटा यहाँ गर्ने के, ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर है त। अनि यहाँ बाँकी खाली हुन्छ नि, त्यो बाँकी ठाउँमा टेक्स्ट राख्ने है त। टेक्स्ट राख्ने भनेको यो चाहिँ है त, यहाँ इन्फर्मेसन छ, जस्तै जेनरल नोट्स भन्यो होइन, स्टेयरकेस भन्यो, ओपनिङ सिड्युल भन्यो होइन। त्यो तिनवटालाई पार्टी पार्टी, यहाँ पनि पार्टी, यहाँ पनि पार्टी गर्ने है त। है, सेकेन्ड सिटमा यसरी कम्पोज गर्ने है।
सर, यो राइट साइडपट्टिको लागि मात्र स्प्लिट गरेर लेखिदिने?
हँ?
यो राइट साइडपट्टि लेखेको छ नि, यसलाई।
यो छ नि, यो चाहिँ एकै लाइनमा छ होइन, यहाँ खाली हुनेको राम्रो छैन नि यहाँ। त्यसै यसलाई स्ट्यागर गरेर गर्ने कि यसरी डायगोनली है। अनि यहाँ खाली हुन आउँछ होइन, यहाँ केही लेख्ने, यहाँ पनि खाली हुन केही लेख्ने।
यही भएको कुरा।
त्यही कुरा, त्यही कुरा है। अनि अर्को नेक्स्ट थर्ड सिटमा मतलब इलिभेसन्सहरू गर्ने है, चारवटा इलिभेसन गर्ने होइन। अनि यसरी गर्ने, अनि यो नामहरू दिनु पऱ्यो, यहाँ त सबै इन्फर्मेसन छ नि। अनि म गर्दै जाउँला बिस्तारै डिटेलै होइन, सिस्टमेटिकली। अनि त्यो प्रोसेसमा तपाईँहरू जानु होला होइन। तपाईँलाई पछि चाहिँ मलाई कुनै पनि मतलब ड्रइङको, मतलब बिल्डिङ ड्रइङको गर्दाखेरि जुन मैले सिकाएको छु नि त्यो सिस्टममा जान धेरै सजिलो हुन्छ है। अन्त सिस्टममा नगएपछि धेरै गाह्रो हुन्छ, हामीलाई हापाजार हुन्छ होइन, टाइम पनि लाग्छ, मतलब त्यो राम्रो पनि हुँदैन है। त्यस कारण अब हामी सुरु गरौँ, केबाट सुरु गरौँ भन्दाखेरि म यो ग्राउन्ड फ्लोरबाट सुरु गर्छु अब पहिला होइन। त्यसमा हामी ड्रइङको चाहिँ मतलब बिल्डिङ ड्रइङको गर्दाखेरि फ्लोरिङबाट गर्छ होइन, ground floor second first floor त्यसरी गरेर है। पहिला इलिभेसन बनाउनु होइन, पहिले सेक्सन बनाउनु होइन होइन, पहिला फ्लोरको गर्छ, अनि चाहिँ मतलब त्यो हुन्छ कि होइन है त। कसैले चाहिँ नि इलिभेसन पहिला गर्छ, सेक्सन पछि गर्छ, कसैले सेक्सन पहिला गर्छ, इलिभेसन पछि गर्छ है। त राइट वे के त भन्दाखेरि पहिला सेक्सन गर्दाखेरि बेटर होला, ठिक छ, बुझिरहेछ भनेको है। बिल्डिङको ड्र डिटेलमा गर्दाखेरि पहिला फर्स्ट चाहिँ नि ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर गरिन्छ हो, त्यसपछि मतलब हामी सेक्सनमा जान्छौँ होइन, अनि सेक्सन गरिसकेपछि इलिभेसनमा जान्छौँ होइन। किनभने इलिभेसन सेक्सन भनेको के त भन्दाखेरि त्यो इन्टरनल डिटेल्सहरू हो क्या त्यो होइन। स्टेप मतलब त्यो इलिभेसन भन्दा मतलब एक्सटर्नल डिटेल मात्रै भयो, हामीले भित्रको पनि चाहिने हुन्छ कहिलेकाहीँ होइन। त्यस कारण सेक्सन पछि इलिभेसन गर्ने भन्ने कारण त्यो हो है। अनि त्यसपछि के गर्ने भन्दाखेरि अनि साइड प्लानको कुरा आउँछ है। अब यो साइड प्लान त पहिल्यै गरे पनि हुन्छ, खास प्रब्लम छैन होइन। तर चाहिँ यो साइड प्लानमा साइडमा वा प्लटमा यो बिल्डिङ चाहिँ प्रपोज बिल्डिङ चाहिँ कहाँ राख्ने भन्ने चाहिँ त्यो ओरिएन्टेसन होइन, त्यो ओरिएन्टेसन थाहा पाउनुपर्छ है। अन्त ओरिएन्टेसन थाहा भइसकेपछि यो बिल्डिङ प्रपोज बिल्डिङलाई कहाँ लोकेट गर्ने भन्ने चाहिँ नि थाहा हुनु पऱ्यो फेरि होइन। कुन वालबाट कति डिस्टेन्स, कुन वालबाट कति डिस्टेन्स होइन, कुन कर्नरबाट कति डिस्टेन्स है, त्यो सबै इन्फर्मेसन थाहा भइकन मात्रै अनि त्यहाँदेखि यो लोकेट गर्छ नि होइन। बुझ्यो होइन सिस्टम। अब यो चाहिँ वास्तविक चाहिँ नि पहिला पहिला मलाई दिएको थिएन भए यसपालि मात्रै मैले सबै ठाउँमा दिँदै आइरहेको छु होइन। त्यो किन भन्दाखेरि मलाई त जहिले पनि मलाई त्यो डिजाइन गर्दाखेरि तपाईँलाई स्टेयरकेसको प्रब्लमहरू आइरहेको छ क्या यहाँ होइन। त्यसैले स्टेयरकेस मैले चाहिँ नि त नसिकाएको होइन वास्तविक होइन, त्यो सिकाएर पठाउँछौँ। तर तैपनि मलाई के छ भने बिल्डिङको गर्दाखेरि स्पेसिफिक हुन्छ। त्यो स्पेसिफिक भनेको के त भन्दाखेरि कुनै अब मलाई यु सेपमा हुन्छ, कुनै चाहिँ मतलब यल सेपमा हुन्छ स्टेयरकेस भनेको होइन, कुनै गोलो हुन्छ होला हो, त्यो स्पेसिफिक हो क्या त्यो होइन। त्यो गर्दाखेरि मलाई हामी कहाँबाट स्टार्ट गर्ने होइन, त्यसलाई चाहिँ साइजहरू कसरी दिने भन्ने कुरा थाहा पाउनुपर्छ है। त्यसरी चाहिँ मलाई यो यसपालि मैले सबै ठाउँमा गर्दै आइरहेको छु, तपाईँहरूको लास्ट परिरहेको छ, आज चाहिँ सिकाउँछु म होइन। अब सबै ठाउँ सिकिसक्यो होइन, गरिसक्यो। अब यो फ्लोर प्लानमा जानु होला। फ्लोर प्लानमा मेन कुरा चाहिँ यहाँ कहाँबाट सुरु गर्ने भन्दाखेरि हेर्नुहोस्, यहाँ कोलमहरू छ, वालहरू छ, सेन्टर लाइन छ हो, डाइमेन्सन सो मेनी हो, धेरै छ नि। तर कहाँबाट गर्दाखेरि मलाई सहिलो हुन्छ भन्ने कुरा खोज्नु पऱ्यो क्या हामीले, बुझ्यो होइन। त्यसमा सुरुमा जहिले पनि खोज्नु भने के त भन्दाखेरि सेन्टर लाइन होइन। जुन चाहिँ सेन्टर लाइन यो ग्राउन्ड फ्लोरमा हेर्नु पहिला, फर्स्ट फ्लोरको पछि आउला। यो एउटा सेन्टर लाइन भर्टिकल चाहिँ मतलब यो सेन्टर लाइन भयो हो। त्यसलाई हामी के पनि भन्न सक्छौँ भने ग्रिड लाइन पनि भन्न सक्छौँ, याद गर्नु होइन, centre line or grid line होइन। अर्को नेक्स्ट ग्रिड लाइन वा त्यो सेन्टर लाइन के त हरिजेन्टल हो, कुनै चाहिँ भर्टिकल छ, कुनै चाहिँ हरिजेन्टल छ होइन। त्यो भर्टिकल सेन्टर लाइनलाई जहिले पनि हामी मतलब लेफ्ट कर्नरबाट स्टार्ट गर्छौँ होइन। त्यो गर्दाखेरि जहिले पनि न्युमेरिकल्ली 1 2 3 4 होइन। यो धेरैले मलाई मिस्टेक गरेको हुन्छ, इभन आर्किटेक्टहरूले पनि मिस्टेक गरिरहेको हुन्छ है, ठुल्ठुलो कम्पनीहरूमा पनि मिस्टेक गरिरहेको हुन्छ। तर यो मैले भनिरहेको के स्ट्यान्डर्डको कुरा गरिरहेको, ठिक छ। न्युमेरिकल जहिले पनि मलाई हरिजेन्टली हुन्छ 1 2 3 4 4 3 2 1 होइन होइन, विचार गर्नु होला। अर्को कुरा मतलब कोअर्डिनेटर, अर्को चाहिँ त्यो अर्को चाहिँ मलाई जुन चाहिँ मलाई छ नि हरिजेन्टल भनेको चाहिँ है, त्यहाँ पनि मलाई मिस्टेक गरेको हुन्छ क्या धेरैले। कहाँबाट स्टार्ट गर्नु पऱ्यो, तलबाट माथि जानु पऱ्यो होइन, एसेन्डिङ अर्डरमा ABCD है, त्यहाँ चाहिँ अल्फाबेटिकल हुन्छ। अब कसैले के गर्छ डिसेन्डिङ अर्डरमा गर्छ, माथि ए गर्छ, ABCD तल आउँछ, त्यो होइन। त्यो किन भन्दाखेरि तपाईँले पछि अटो क्याड चाहिँ मलाई गर्दाखेरि थाहा हुन्छ, कोअर्डिनेट पोइन्ट जहिले पनि मतलब के छ भने त्यो 1 र ए 1 र ए भनेको चाहिँ त्यो फर्स्ट लिन्छ क्या त्यो, बुझ्यो है त। त्यस कारण त्यसरी चाहिँ सुरु गरौँ है। अनि सेन्टर लाइनको चाहिँ मतलब त्यो सिम्बल त्यो थाहा छ नि छ होइन, ड्यास डट ड्यास डट। त्यसैले मलाई हामी बेटर मतलब के छ भने हरिजन्टल पहिला गरे वा भर्टिकल गरे पनि हुन्छ होइन, तर बेटर चाहिँ मतलब के छ भने यो वानबाट गर्नु होला होइन। है, यो दुईवटा भयो होइन। यहाँ कति छ मतलब तिनवटा छ होइन, 1 2 3। अब यो चाहिँ मतलब कति डिस्टेन्समा राख्नु भने कसरी थाहा पाउनु भन्दाखेरि हामी जुन स्केलमा गर्छौँ नि त्यो स्केल अनुसार चाहिँ मेजरमेन्ट लिएर गर्ने है। ऱ्यान्डम कुरा होइन कि मलाई स्केल, मैले यहाँ स्केल मेन्सन गरिसकेको छु होइन। यो 1 is 100, यो 150, यो सबै 150मा गर्ने। अनि यो कहिले कहिले मतलब के छ भने यो बिल्डिङ, यो चाहिँ रेजिडेन्सियल बिल्डिङ सानो बिल्डिङ हो नि, त्योभन्दा ठुल्ठुलो भयो भने स्केल चेन्ज हुन्छ अरे। त्यो 1:50 छ 1:100 हुनसक्छ, ठिक छ। कहिलेकाहीँ मलाई अझै ठुलो भयो भने 1:200मा जान सक्छ, बुझ्यो है। अनि अर्को कुरा छ नि, यो जुन स्टेयर केस छ नि यहाँ, यो अहिले यो चाहिँ नि मतलब स्केलमा हामी यसरी बनाउन सक्छौँ, राइजर ट्रेड सबै होइन। यदि 200 चाहिँ स्केलमा जानुभयो भने यसरी बनाउन पर्दैन, सिम्पल स्ल्याब वेट वेस्ट स्ल्याब मात्रै बनाए पुग्छ है। त्यो चाहिँ स्केल अनुसार चाहिँ चेन्ज हुन्छ। अहिले रफली चाहिँ मलाई हामी लेखिराखौँ यो होइन, यो 1, यो 2, यो पछि मिलाउँला हामी है। डाइमेन्सन मतलब बनाएपछि मतलब मिलाउनु पर्छ त्यो होइन। त्यसपछि अब माथि यहाँ माथिबाट जाउँ, तलबाट गए पनि हुन्छ। ए नमस्ते। यहाँ यो रातो लिएर आउनु एउटा ल, रातो रातो। अनि त्यहाँ छ नि यो एटेन्डेन्स कपी पनि त्यहाँ छ भने लिएर है, कहाँ छ त्यो मैले भेटाएन।
चाहिँ मलाई दुईवटा डिभिजन छ होइन, रुम यता एउटै मात्रै भयो अरे है। त्यस कारण मलाई यहाँ जुन ग्रिड चाहिँ नि के छ नि ग्रिड लाइन यहाँ चाहिँ हुँदैन है। तर नभए पनि के गर्नु पऱ्यो भन्दाखेरि त्यो ग्रिड लाइन भनेको चाहिँ लेफ्ट र राइट एउटै हुनु पऱ्यो है, यो सिसी डिडी हुनु पऱ्यो होइन। अनि एक ठाउँमा बी छ, एक ठाउँमा बी नभए पनि केही छैन होइन, किन मलाई यहाँबाट त्यो थाहा हुन्छ कि त्यो सी चाहिँ हो भनेर है। फर्स्ट चाहिँ स्टेप यो हो होइन, ग्रिड लाइन मेन्टेन गर्ने, ग्रिड लाइन चाहिँ बनाउने। सेकेन्ड स्टेप भनेको के छ भने कोलम बनाउने अब होइन, फ्रेम स्ट्रक्चर हो है, लोड बेरिङ। त्यो हल्ला को हल्ला त्यो बाहिर जानु पर्ला है, मैले नोटिस गरेको मलाई त्यो भएर बाहिर जानु पर्ला, त्यो मलाई अब हल्ला नगरी बस्नु। फ्रेम स्ट्रक्चर, त्यो फ्रेम स्ट्रक्चरमा त्यो कोलम हुन्छ है, मतलब के कोलमले चाहिँ सबै लोड बियर गर्छ, त्यसले बियर गरेर फाउन्डेसनमा ट्रान्सफर गर्छ होइन, त्यस्तो बोकिराख्ने होइन होइन। यो चाहिँ यसले चाहिँ बोकिराख्यो भने स्ट्रक्चर फेल हुन्छ, बुझ्यो होइन। यसै मतलब फाउन्डेसनमा ट्रान्सफर गरे मात्रै मतलब राम्रो हुने हो होइन। अर्को कुरा मलाई त्यो वाल स्ट्रक्चर होइन भनेको चाहिँ लोड बेरिङ त्यो वाल चाहिँ मलाई सिस्टमबाट युज गर्छ होइन। पहिला पहिलाको त्यो जुन चाहिँ फ्रेम स्ट्रक्चर यस्तो नआउँदाखेरि यही मात्रै युज गर्थ्यो होइन, त्यो किन भन्ने
सर, त्यो अटेन्डेन्सको चाहिँ छैन।
छैन, कहाँ गयो?
खै बिल्डिङ मटेरियल्सहरूको सबको छ, आर्ट एन्ड ग्राफिक्सको चाहिँ छैन।
अस्ति मैले त्यहीँ राखेर गएको म, ठिक छ बुझ्यो है। त्यो वालमा पनि मलाई के छ भने एउटा बुझ्नुहोस्।
सर, त्यो फर्स्ट इयरवालामै राख्नु भएको थियो?
अँ छैन, त्यही त त्यही हो।
ए, त्यहाँ चाहिँ छैन।
त्यो वाल स्ट्रक्चरमा मतलब के हुन्छ भन्दाखेरि हाम्रो कुनै पनि मतलब भनौँ न या वान स्टोरी वा टु स्टोरी भए पनि टु स्टोरीसम्म 9 इन्चको हुन्छ होला वा 230को होइन वाल चाहिँ नि है। पहिला यो फ्रेमको पनि मतलब 230 बाई चाहिँ 230 चाहिँ नि कोलमहरू हुन्थ्यो होइन, अनि वालको थिकनेस चाहिँ 230को हुन्थ्यो है। आज चाहिँ अहिले चाहिँ कति गर्यो 300 चाहिँ बाई 300 चाहिँ गर्छ, ठिक छ। त्यो चाहिँ हाम्रो अस्ति ठुलो मतलब अर्थक्वेक आयो, अर्थक्वेक आएपछि चाहिँ यो चाहिँ गरेको छ होइन। तर यो चाहिँ मतलब गर्नु चाहिँ सबैमा यो यही लागु गर्नु ठिक छैन क्या वास्तवमा हो। एक तल्लाई पनि यही, दुई तल्लाई त्यही त हुँदैन नि त्यो होइन। मल्टी स्टोरीलाई पनि मलाई यो ठिक छ। यसले के त एउटा चाहिँ मतलब वेस्टेज भयो हो कि होइन, अर्को ठाउँ अकुपाई गर्यो बढी, कोठा सानो सानो हुनु जान्छ कि त्यहाँ होइन, मलाई अप्ठ्यारो हुन्छ कि अलिकति यो ठुल्ठुलो भयो भने यो त्यो प्रोजेक्सनहरू हुन्छ नि होइन, गरेर मलाई प्रब्लम हुन्छ कि त्यहाँ स्पेसमा रुममा है।
सर, त्यो के भन्नुभयो?
वाल चाहिँ मलाई तपाईँले याद गर्नु मिनिमम चाहिँ 230 हुनै पऱ्यो है। अनि भित्र भन्छ नि पार्टिसन वाल भन्छौँ नि हामी है, त्यो चाहिँ मलाई 110को हुनुपर्छ, ठिक छ। अनि अर्को कुरा मलाई थाहा पाइराख्नुहोस्, म जुन चाहिँ पार्टिसन राख्दाखेरि पनि त्यो फ्लोरबाट डाइरेक्ट चाहिँ वाल उठाउने होइन है त, त्यसलाई पनि अलिकति मतलब थोरै मतलब फाउन्डेसन हाल्नुपर्छ कि त्यहाँ राख्नुपर्छ है। त्यो तपाईँलाई बिल्डिङ ड्रइङको चाहिँ मतलब कन्स्ट्रक्सनमा थाहा पाउनुहुन्छ डिटेलिङहरू है त। अनि 230 चाहिँ मतलब किन मतलब आवश्यक छ भन्दाखेरि 230 हुँदाखेरि मतलब के छ त ब्रिक इङ्ग्लिस बन्ड भन्छ होइन, कुनै पनि बिल्डिङ हुँदाखेरि ओभरल्याप हुन्छ क्या त्यो होइन, यसरी र यसरी राखेको हुन्छ नि, बन्डिङ राम्रो हुन्छ है, त्यस कारण स्ट्रेन्थ बढी हुन्छ। यदि 110 भयो भने यसरी राख्छौँ नि हामी ब्रिक है, भट्काउन वा चाहिँ त्यो प्वाल पार्न सही हुन्छ है। त्यसैले मलाई त्यो चोरीको चाहिँ मतलब प्रब्लम हुन्छ कि यो भयो भने है। अर्को प्रब्लम के इन्सुलेसनको है, यो सानो चाहिँ मलाई आउटर वाल यदि भयो भने इन्सुलेसन चाहिँ मलाई विक हुन्छ, पोर हुन्छ है, हिट ट्रान्सफर हुन्छ होइन। जाडो आयो चिसो ट्रान्सफर हुन्छ, गरम आयो त्यो हिट ट्रान्सफर हुन्छ, बुझ्यो। त्यस कारण चाहिँ यो मतलब मिनिमम चाहिँ 230 राख्ने गर्नै पर्छ कि है त, थाहा पाइराख्नु होला आउटर वाल है। त्यो भयो। त्यसैले अहिले मतलब फ्रेम स्ट्रक्चरको हो यो है त, ड्रइङ। त्यसैले के गर्नु पऱ्यो यो अब यहाँबाट मलाई के गर्नु पऱ्यो, मतलब 300 भएको यो 300 गरेको छैन हो, मतलब 150 150 150 150 चाहिँ मेजरमेन्ट राख्नु पऱ्यो है। अनि चाहिँ त्यो कोलमको टप भ्यू चाहिँ बनाउनु पऱ्यो, ठिक छ है। अनि सबै ठाउँ बनाउनु छ है। है। फर्स्ट ग्रिड, सेकेन्ड चाहिँ कोलम होइन। त्यो कोलममा मतलब के छ भने यो एक्ज्याक्ट चाहिँ मतलब करेक्ट चाहिँ मतलब साइज अनुसार गर्नु होला। पछि फिनिसिङ ड्रइङमा त्यसले लाइटली चाहिँ एकदम सेडिङ गरे पनि हुन्छ, ठिक छ। यो फ्लोर प्लान होइन, यो चाहिँ मतलब सेक्सन हो, यो पनि हरिजेन्टल सेक्सन होइन, भन्दाखेरि प्लान भन्छौँ हामी, मतलब माथिबाट हेर्ने भएकोले प्लान भन्छौँ, तर यो हरिजेन्टल चाहिँ नि सेक्सन हो क्या है। त्यो भने के त भनेको फ्लोरबाट मतलब 4 फिट टु 5 फिटमा लेभलमा हरिजेन्टली चाहिँ मतलब काटेको के त्यो है। काटेर चाहिँ हामी तल हेर्न सक्छौँ, माथि हेर्न सक्छौँ है त। यो चाहिँ मलाई तल हेरिरहेको थियो बुझ्यो है त। सपोज चाहिँ मलाई हामी इलिभेसनबाट हेरौँ, यो इलिभेसन यो छ भने होइन, यसरी मतलब काट्यो होइन, काट्यो होइन, यसरी तल हेऱ्यो है, यसरी हेरेको सेक्सन हो क्या त्यो होइन, हरिजेन्टल सेक्सन। त्यसपछि मलाई के गर्ने भन्दाखेरि अब ग्रिड लाइन, त्यसपछि मलाई कोलम, त्यसपछि वाल राख्ने अब होइन। त्यो वाल दुई किसिमको हुन्छ, बाहिरको चाहिँ मलाई 230को होला, भित्रको कुनै कुनै मलाई 110को होला होइन, कुनै कुनै ठाउँमा चाहिँ मलाई 230 पनि राख्नुपर्ने हुन्छ हेरिकन है। भित्र चाहिँ यदि इनकेस इन्सुलेसन चाहिन्छ भने चाहिँ 230कै राख्ने, इन्सुलेसन नचाहिने ठाउँमा 135 पुग्छ है त, खालि कोठा छुटाउनलाई मात्रै भयो, बुझिरहेछ है। त्यसो पर्पस है त। 130 पनि मतलब चाहिँ कहाँ राख्ने, 230 कहाँ राख्ने भन्ने चाहिँ त्यो पर्पस हुन्छ त्यसमा है, त्यस अनुसार बनाउनु। अनि अर्को कुरा मलाई यो वाल बनाउँदाखेरि तिन किसिमको हुन्छ। एउटा चाहिँ मतलब हामी यता आउटर यहाँ फ्लस गरेर सम्म पारेर होइन, बुझ्यो। अर्को चाहिँ इनसाइड सम्म पारेर फ्लस गरेर है, अर्को बिचमा, बुझ्यो है। एउटा लेफ्ट अलाइन गरेर, एउटा राइट अलाइन गरेर, अर्को बिचमा है त, बुझिरहेछ भनेको बुझ्यो है। अब यसमा के त हेर्नुहोस् यहाँ आउटर साइडमा जाने फ्लस छ नि होइन, त्यसैले अब यो पहिला पहिला वालको लाइन बनाउनुहोस् पहिला। यो 300 भयो, 230 भएकोले चाहिँ अलिकति भित्र जानु पऱ्यो हो, यसरी हो है। यो 300, यो 230 होइन। है। यहाँ र यहाँ वाल रहन्छ, त्यसैले यो वाल लाइन दिनु पऱ्यो, तर यहाँ दिनु परेन किनभने यो चाहिँ बरन्डा हो। एकदम राम्रोसँग बुझ्नु है, तपाईँलाई एकदम यो चाहिँ बुझ्यो भने तपाईँलाई त्यो डेभलप गर्ने डिजाइन धेरै सजिलो हुन्छ।
यता गर्दा चाहिँ 300 दिने, यता गर्दा चाहिँ 240।
होइन भने त्यो भने होइन, मतलब यो कोलमको यो साइडसँग फ्लस गर्ने के सम्म गर्ने एउटा होइन, अर्को यो भित्र पनि यसरी पनि गर्नुहुन्छ, अर्को बिचमा राख्ने के, बुझ्यो। अहिले चाहिँ लेफ्ट गरेर आएको। अब लेफ्ट गर्दाखेरि के फाइदा भयो भन्दाखेरि यो भित्रको कोठा चाहिँ ठुलो भयो नि अब होइन, यति चाहिँ ठुलो भयो नि होइन है। अब त्यो पनि मतलब के छ भने त्यो के को लागि गरिन्छ भने एउटा डिजाइनमा चेन्ज डिजाइनको लागि कहाँ राख्ने भन्ने विचार गरिन्छ होइन। यदि चाहिँ मतलब यो चाहिँ यो लाइन भित्र गएको भए के हुन्छ, बाहिर इलिभेसन हेर्दाखेरि यो र यो सर्फेस चेन्ज हुन्छ नि होइन। त्यो सर्फेस चेन्ज हुँदाखेरि सर्टेन चाहिँ मतलब के अरे डिजाइनमा इन्फ्लुएन्स हुन्छ होइन, धेरै अलिक राम्रो देख्न सक्छ। एउटा चाहिँ स्ट्रक्चरली चाहिँ मतलब विचार गर्ने, अर्को चाहिँ मतलब त्यो एस्थेटिकली विचार गर्ने होइन। गर्दाखेरि त्यसरी गर्ने हो क्या, खालि मतलब डाइरेक्ट चाहिँ मतलब त्यो लाइन मात्रै तान्ने होइन भन्नु खोजेको है। त्यसको पहिला पर्पज थाहा हुनु पऱ्यो क्या, कहाँ राख्दाखेरि के गर्ने भनेर। अब यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ यो लाइन मात्रै हुन्छ होला होइन, त्यो बरन्डा हो यो होइन है। यहाँ के आउन सक्छ, त्यो ह्यान्ड्रेलहरू आउन सक्छ त्यो होइन, सामान्य बार आउन सक्छ है। अब यहाँ जाउँ, यहाँ पनि दिइरहेछ, यतापट्टि फ्लस गरेर आइरहेछ। पहिला यो वाल लाइन त राख्ने अनि विन्डो चाहिँ पछि राख्ने क्या बिस्तारै है। यो चाहिँ नबुझे चाहिँ राम्रो सोध्नु होला है, एकदम इम्पोर्टेन्ट। तपाईँलाई इम्पोर्टेन्ट तपाईँलाई सहिलो होला भने नि यसपालि चाहिँ यो सिकाएर गराउनु लाग्यो क्या यो।
एक्सटेरियर वाल।
है। यहाँ पनि मलाई प्लिन्थ लाइन यसरी वाल लाइनहरू दियो। त्यसपछि मलाई हामी ओपनिङहरू गर्ने होइन।
त्यो भित्रको ब्लू लाइन तान्दा चाहिँ मेजरमेन्ट कसरी हुन्छ?
कुन चाहिँ?
त्यो ब्लू लाइन तान्नु।
ब्लु लाइन राख्दाखेरि मतलब भनौँ न, अब यहाँबाट यहाँ यता यो आउटर वालमा मतलब फ्लस गर्ने हो भने यहाँबाट 230 जाने क्या, बुझेन?
हजुर।
यदि इनकेस भित्र चाहिँ फ्लस गर्ने हो भने यसबाट 230 यता आउँछ।
होइन, भन्नाले त्यो भित्रको ब्लू लाइन तान्नु भएको छ त।
यो चाहिँ?
हो त्यो।
त्यो चाहिँ अब त यहाँ डाइमेन्सन छ नि त माथि है। यहाँ चाहिँ के छ भन्दाखेरि यो 100 डाइमेन्सन छ होइन, यहाँ 100 भनेर लेखेको छ नि, त्यो 100 भन्दा चाहिँ मतलब अब त्यो कुनै कुनै के छ भने यो चाहिँ वर्किङ ड्रइङ होइन है। त्यो वर्किङ ड्रइङ नभएकोले चाहिँ नि त्यो।
अन्दाजी बनाउनु अलिकति मतलब त्यो फरक परेर केही फरक छैन क्या यो है। तर वर्किङ ड्रइङ गर्दाखेरि यो हरेकको चाहिँ डाइमेन्सन हुनुपर्छ, ठिक छ। अब यहाँ मतलब एउटा के छ भने यो प्रोपोर्सनल विचार गर्ने क्या अब है। यो 100,000 लिएको छ होइन, यो 1,000 6,000 होला यो 60, अनि पछि मतलब यो कति छ योसँग कम्पेयर गरेर बनाउने क्या त्यो है। म अहिले बनाउन अब यो नि सिधै भयो है। यसो आउटर वाल चाहिँ सिधै भयो, आउटर वाल र इनर वाल पनि मतलब बनायो होइन। अब ओपनिङ एकचोटि बनाउने अब है। ओपनिङ बनाउने के त भन्दाखेरि यहाँ बनाउनु पऱ्यो भने यहाँको डब्लु लेखेको छ है, त्यहाँ W2 होइन, यताको हेर्दा यो W2 होइन,
W3 3 हो। 3 लेखेको छ।
W3 हो, के भएछ
टू त यता तल
ठिक छ, W3 हो। W3 भनेको कहाँ छ कसरी थाहा भन्दा चाहिँ यो ओपनिङ सिड्युल भनेको छ नि, W3 भनेको कति छ यो
900 into
900
into 1
Into 1100.
900 into 11.
1100 भयो है। त्यो भनेको के त भन्दाखेरि यो चाहिँ 900 यो हो लेन्थ होइन, 1100 भनेको हाइट है, लेन्थ बाई चाहिँ हाइट हो क्या त्यो। हेलो नमस्ते, म त्यो क्लास खेल्नु के जो
इन्टरनल बनाउँछ कि
तर
सबै ड्रोइङ हेर्नु न त।
म छोटो
यो 230 होइन यिनीहरू त हो सबै 230को हो।
जी मेरो चाहिँ मतलब क्लास म मोडरेसन दबो होला।
यो हेऱ्यो भने यो 70 इन्च एरिया जान्छ नि त। यो सानो भनेको रुम र रुमको बिचमा ग्याप राखेको हो भने त 110 त्यसै।
वो सिकाएको लगा छ म कोही बेला त कि चाहिँ मलाई आइतबार याद जो कि चाहिँ बिहिबार याद जो आइतबार गुलाबी छ बिजी आइतबार हो बिहिबार होला
ए उसले लगाएको ए यही रहेछ, यही रहेछ।
जो जी डिसाइड याद
लास्टको क्वेसनमा 0.5।
तिमीहरूको रुटिन आएर हो फाइनल एक्जाम हो आइसक्यो, कहिले छ?
23 गते।
सर, अब कति बाँकी छ?
अब यो चाहिँ मलाई सिक्यो भने चाहिँ मलाई पर्सपेक्टिभमा चाहिँ मलाई एउटा वा चाहिँ मलाई दुईवटा क्लासमा सकिन्छ।
तपाईँको एक्जाम हुन्छ
फेरि मेरो हुँदैन, असेसमेन्ट गर्ने हो, असेसमेन्ट गर्छु,
हजुर।
कहिले हुन्छ सर?
त्यो मिलाउँदा भयो एकछिन।
अगाडि गर्नु।
बुझ्यो है? यसको चाहिँ म लेन्थ पनि 900 भयो होइन, यहाँ हेर, यहाँ हेर, 900 भयो। यसरी मिड पोइन्ट लिने हो, यसको मिड पोइन्ट यो लिने 9 भएपछि 450 450 हो, ठिक छ। यो विन्डोको लेन्थ चाहिँ 900 भएकोले होइन, मिड पोइन्टबाट रिफरेन्स लियो भने सही हुन्छ। मतलब यहाँबाट लिनु भन्दा यहाँ लिनु भन्दा चाहिँ मिडबाट लिनु होइन, सही हुन्छ। 9 450 450 लिनु, लाइन टार्नु। तर यहाँ छ नि यसो यो रहेछ है र, त्यो बिचमा गर्नु नहुने, सेन्टरमा राखेर रहन्छ यो है। त्यो नभएले के त भनेको यहाँबाट कति भनेको छ त्यति छोड्ने अनि 900 लिने है। ठिक छ। यो भन्दा चाहिँ यो बढिरहेछ क्या, बराबर गरेर बनाइन्छ ल है। अब यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि हामी सिल लाइन भन्छौँ यो है त, सिल लाइन है। अब चाहिँ यहाँ चाहिँ मलाई झ्याल भएकोले के त अब यो फ्रेम त बिचमा पर्छ नि होइन, आइरहेछ। त्यसो फ्रेम बनाउने एउटा के थाहा पाउनु भने धेरैले मिस्टेक गर्छ त्यो नबुझेर होइन। हेर अब यो चाहिँ मतलब हाम्रो यो 230 भयो, यो 230को वाल भयो नि होइन। यो चाहिँ नि सिल लाइन भयो होइन। विन्डो बिचमा राख्दाखेरि मतलब त्यहाँ दुई तिन किसिमबाट गरिन्छ त्यो पनि है त। एउटा चाहिँ मतलब यहाँ जाने पनि गर्छ छेउमा, अर्को यहाँबाट पनि गर्छ, अर्को बिचमा गर्छ, तर मोस्टली बिचमा गर्छ है। त्यो बिचमा गर्ने भएकोले अब त्यो फ्रेमको साइज थाहा हुनुपर्छ। फ्रेमको साइज कति हुन्छ भन्दाखेरि यस्तो हुन्छ। यो चाहिँ मलाई हाम्रो अहिले वुडनको चाहिँ त्यो पुरानो भएकोले पुरानो चाहिँ त्योबाट हामी सिकौँ पहिला होइन। वुडन चाहिँ यदि चाहिँ फ्रेम त्यो गर्छ भने, त्यो फ्रेम छ भने यसको साइज यो 100 हुन्छ होइन, अनि यो 75 हुन्छ, ठिक छ। अनि 75 भने के त अब यो 12 हुन्छ, यो चाहिँ मलाई 63 हुन्छ, यो 38 हुन्छ, यो चाहिँ 62 हुन्छ, ठिक छ है। त्यो भने के हो त भन्दाखेरि यो फ्रेम है। यो चाहिँ के छ अब यहाँबाट हेर्दाखेरि 75 हुन्छ फ्रन्टमा होइन, अनि साइडबाट हेर्दाखेरि 100 हुन्छ है, यो 100 हुन्छ, बुझ्यो है। अब त्यो 100 चाहिँ म यो 75 हुने भएकोले मलाई जुन चाहिँ मलाई यहाँ छ नि है, यहाँ मिड पोइन्ट लिने 50 50 लिएर चाहिँ नि 100को चाहिँ म 50को बनाउनु, यो के अरे 100को बनाउनु पऱ्यो है यो। अनि यो काटेको सेक्सन भएकोले यो काटिन्छ, यो बिचको लाइन चाहिँ मोटो गर्ने है त, यो थिन गर्ने। सेल लाइन चाहिँ नि मलाई त्यो नकाटेको भयो, यो ग्लास वा फ्रेम काटेर गर्नु पऱ्यो, यो ठिक ठिक गर्नु पऱ्यो। अनि यसको चाहिँ विथ चाहिँ नि 100 गर्नु पऱ्यो, ठिक छ। भन्दाखेरि यो 100 गर्दाखेरि के हुनु पऱ्यो, यो 200मा 100 माइनस गर्दा कति हुन्छ, 130 हुन्छ होइन, हो 130को डिभाइडेड बाई 2 65 65 हुन्छ, बुझेन। यहाँ पनि त्यस्तै देखाइरहेको छ, हेर्नुहोस् होइन, बिचको ग्याप बढी छ, दायाँ बायाँ कम कम छ, बुझ्यो है त्यसरी। ओके, अब अर्को डिटेल मतलब जुन चाहिँ यो अल्मुनियम डिटेल चाहिँ अर्कै हुन्छ फेरि है। अल्मुनियम डिटेलमा पनि मलाई साइज त्यो कति जे दिइरहेको हुन्छ कति हुने हो होइन, त्यो अनुसार लिनुपर्ने भयो है, बुझ्यो है त। त्यस कारण हामी पछि वर्किङ ड्रइङ गर्दाखेरि यो कुराहरू चाहिँ मलाई यसरी थाहा पाउने के है, कुन मेटेरियलको चाहिँ मलाई विन्डो हो है, त्यो मेटेरियलको साइज अनुसार चाहिँ नि त्यसलाई बनाउनु पर्ने भयो। अब यो यसै अरू अरू बनाउँदै जानु छ अब है। यहाँबाट मलाई यहाँसम्म जाने एउटा विन्डो छ, यो पनि मलाई त्यही गर्नु पऱ्यो है, यसरी गर्नु पऱ्यो होइन। त्यस्तै यहाँ पनि त्यस्तै गर्नु पऱ्यो।
ड्रइङ गर्दै कसले बनाइन्छ हो? त्यसमा मोडलमा त्यो भन्दा त्यो गर न, के अरे, हातमै तारिदिएको जस्तो त्यो लास्टिङमा चाहिँ ल्याउन तान्ने बेला। के अरे, त्यो गर, के अरे, काँचको त्यो हुन्छ नि होइन, हामीले अस्ति गरेको जस्तै त्यसलाई स्प्रेले ग्रिन गरेको थियो, अनि त्यसपछि फेरि टाल्ने।
अब यहाँनिर चाहिँ राख्दाखेरि के छ भन्दाखेरि यो यसको नोटेसन चाहिँ डिडब्लु भन्ने छ है। डिडब्लु भनेको डोर विन्डो भनेको है, डोर विन्डो सँगै आयो भने डिडब्लु हुन्छ।
विन्डोको यो डोरलाई के गर्ने अब, जुन चाहिँ मैले अघि भनेको थियो, यो अलिकति चाहिँ मलाई बेसी खापा राख्यो भने चाहिँ यहाँ यो स्ट्रेटबाट यसो राखिदिए हुन्छ। अब है यसरी यो जुन यो अफसेटमा चाहिँ नि यसरी चाहिँ सटर चाहिँ बनाएर राखेको हुन्छ। त्यसैले अब यो ढोकाको वर्क गर्दाखेरि यहाँबाट अलिकति निकाल्ने होइन, 75 भने नि मैले है, यतापट्टि 75 देख्छ भने नि मैले हो, त्यो बिचबाट 75 75 गऱ्यो। अब यहाँ चाहिँ मलाई के छ भने यो सिङ्गल लाइन मात्रै दिइरहेछ के, त्यो मिस्टेक हो, किनभने 1:50मा गर्दाखेरि त्यो डबल लाइन दिन सक्छौँ हामी, बुझ्यो होइन? तैँले यो पेपर स्केल चेक गरे पनि हुन्छ, 1:50 निकाल्ने है। मलाई यो भने चाहिँ मलाई 32 भनेको यो 32 यो हो होइन, यो यसरी हेर्दाखेरि त्यतापट्टि भनेको यसरी यो 775 गऱ्यो। अनि दुईवटा खापाको 32 छ होइन साइज, 32को चाहिँ साइजको दुईवटा लाइन दियो है। अनि दुईवटा कुरा होइन, एउटा चाहिँ मलाई यो 45 गरेर लिएर जान सक्छ होइन, 45 भन्दा अरू नगर्न होइन, सकभर 45 गर कि चाहिँ मलाई यसरी मुभमेन्ट होइन, यो डोरको मुभमेन्टको लागि देखाउनलाई यसो गरे पनि हुन्छ कर्भलाई है, कर्भ लाइनबाट देखाए पनि हुन्छ, वा चाहिँ मलाई 45को लाइनले देखाए पनि भयो है। अब यो चाहिँ मलाई के छ, यो हाम्रो DW भयो, ठिक छ, डोर विन्डो है। अनि यो डोर भयो भने यो चाहिँ मिड डे पनि भयो, ठिक छ। यसरी गर्ने। अब अरू पनि राख्नेछु, अनि पछि यो सिम्बलहरू दिन्छु है त पछि। यहाँ कहाँ कहाँ
सर हाइट 38 भन्नुभयो होइन?
ढोकाहरू बनाउँदै जाउँ है त। अब यहाँ छ नि, यहाँ DW रहेछ होइन, तर यहाँ ओपनिङ मात्रै रहेछ कि, यो खापा नभएको कि सटर नभएको। अब यो W2 भयो होइन, यो चाहिँ नि यो पनि W2 रहेछ, यो W3 रहेछ। अब यो चाहिँ मलाई W1 W2 चाहिँ किन राख्ने भने नि विन्डोको साइज त फरक हुन्छ नि हो, त्यो फरक भएकोले कुन विन्डोको साइज कति, कुन ठाउँमा कुन विन्डो कति साइज थाहा हुन्छ क्या त्यो है, एउटा अर्कोसँग कम्पेयर गर्न सजिलो हुन्छ।
सायद यो पनि मतलब त्यही होला, यो पनि मतलब डबल थ्री नै होला, यहाँ छुट्टै छ है यो डबल थ्री भएर यो पनि डबल थ्री।
सर, त्यहाँ माथि कता दिइहाल्छ
अनि अर्को चाहिँ यहाँ प्रिन्ट यहाँ एउटा चाहिँ मतलब मिस्टेक भइरहेछ है। यो स्टेपहरूको ग्राउन्डबाट मतलब प्लिन्थमा जाने स्टेपको चाहिँ साइज राइजर 150 हुन्छ जेनरली होइन, अनि ट्रेड चाहिँ 300 हुन्छ है। तर यहाँ मिस्टेक छ होइन, यो यहाँ मतलब अर्कै छ, त्यो डाइमेन्सन चेन्ज गर्नु होला।
सर? राइजर भनेको
Are equals चाहिँ 150 riser, T for tread होइन, इक्वल्स चाहिँ मतलब 300।
R 150 अर्को चाहिँ फेरि R 150 अर्को।
यताबाट 150, यताबाट 300।
यो यस्तो यस्तो भयो, यो राइजर, यो ट्रेड, यो राइजर, यो ट्रेड, यो राइजर भयो क्या, ठिक छ। 150, 150, यो 300, 300 होइन, राइजर 150 हो, ठिक छ। यो राइजर भयो होइन, राइजर 150 हुन्छ। अनि स्टेयर केस मतलब हामी घरभित्र जाने मतलब जुन स्टेयर केस छ नि त्यहाँ चाहिँ मतलब त्यो भ्यारिएबल हुन्छ फेरि है, चेन्ज हुन्छ। अब यसमा चाहिँ मतलब यो झ्याल सबै राखिसकेपछि सबै त्यो गरिदियो, सिम्बल छ नि ब्रिकको, ब्रिक चाहिँ मतलब वाल भएकोले ब्रिकको सिम्बल मिलाइदिनु होला। यो हामीले चाहिँ त्यो कन्भेन्सन भनेर चाहिँ सिकेको थियौँ नि हामीले होइन, मेटेरियलहरूको, त्यो सिकेको यसको लागि हो क्या यो।
है। मतलब विन्डोको भयो होइन, अब डोरको है त, डोरको पनि यहाँ D2 हो के अरे, यो पनि D2, D1। यो के छ नि, यो टोयलेट यस्तो खास त यहाँ यो मिस्टेक छ, यो चाहिँ किचनेट भनेको छ नि यहाँ हो, किचनेट भनेको किचनै हो। त्यहाँ चाहिँ मतलब 750बाट मात्रै एकदम कम हुन्छ, 750 होइन यो D2 चाहिँ 750 होइन,
2700, 2700।
त्यही त भनेको नि 2111 हो है। 2100 भनेको चाहिँ हाइट भयो, लिन्टल हाइट होइन,
होइन, हाइट त
2100 डोरको यो लेन्थ यो हाइट के होइन, अगाडिको चाहिँ नि मतलब यो लेन्थ हो दिएको होइन, त्यो भने मतलब D1को चाहिँ 900 छ, D1 भनेको यो हो। कुनै कुनै कोठाहरूको चाहिँ नि मतलब त्यो ओपनिङ भनेको डोरको ओपनिङ 900 मिनिमम हुनु पऱ्यो होइन। अब तर यहाँ चाहिँ यो त सानै छ वास्तवमा, तर यो कलेजहरूमा चाहिँ मतलब 4 फिट हुनुपर्छ, 1200 हुनुपर्छ है। यो मिस्टेक हो यो, किनभने तपाईँहरू एकै एउटै ठाउँमा त्यो 20-25 जना बस्नुहुन्छ नि होइन। अब त्यो ठुलो भएन भने के हुन्छ, त्यो लाइन बसेर जानुपर्ने हुन्छ नि हो। त्यस कारण मलाई 4 फिट भयो भने के हुन्छ, एकैचोटि दुईजना बाहिर जान सक्छ नि है, त्यो कुरा हो। त्यस कारण यो D2 यो चाहिँ यो पनि वास्तवमा D1 नै गरे पनि हुन्छ कि तपाईँहरूलाई है यो
D1।
सर यो D2, D2 नै भनेको हो यो।
D2 नै हो सर त्यो।
यो त यो D1 नै भने, यो 3 फिट 3 फिटै चाहिन्छ यहाँ है त, ठुलै चाहिन्छ।
D1 नै बनाउने।
D1 नै भन्यो भने
ढोकाको डिफ्रेन्स
त्यो किन भने नि मलाई अब त्यहाँ किचनबाट के हजुर
यताबाट 900, यताबाट 2100, यता 900 अनि त्यो चाहिँ 21।
यस्तो भयो, मतलब यो चाहिँ मलाई 900 भयो हो, अनि यो हाइट चाहिँ मतलब कति 2100 भयो होइन।
D2 750 into 20 उता हेर न साइडमा त्यहाँ
length चाहिँ 900 भयो D1को होइन, D2को चाहिँ कति 750 गऱ्यो क्या, यो D1को भयो होइन, यो चाहिँ D2को चाहिँ भयो है। यो लेन्थ बाई हाइट के। अनि यहाँ पनि छ नि मलाई यो जुन यो यसरी दिएको छ नि यो ओपनिङ सिजनको साइज, यो कोठाको साइज पनि त्यसै गर्ने हो होइन। पहिला फर्स्ट चाहिँ हरिजेन्टलको दिनु पऱ्यो अनि भर्टिकलको दिने, बुझिरहेको छ भनेको? फर्स्ट चाहिँ हरिजेन्टल दिने, त्यसपछि भर्टिकलको दिने है, त्यो स्ट्यान्डर्ड हो क्या त्यो। यो मैले सिकाइरहेको कारणै त्यो हो कि जुन स्ट्यान्डर्डमा चाहिँ मलाई तपाईँले डेभलप गर्न सकोस् भनेर त्यो गरिरहेको हो कि मैले, नत्र यहाँ पनि मिस्टेक गरिरहेको हुन्छ क्या, भर्टिकल हरिजेन्टल गरिरहेको हुन्छ होइन, त्यो गर्ने होइन कि हरिजेन्टल भर्टिकल, बुझ्यो? डोर पनि त्यही कुरा, पहिला हरिजेन्टल दिन्छ अनि हाइट दिन्छ है, हाइट चाहिँ पछि दिन्छ, किनभने त्यो हाइट देखिँदैन नि, यो फ्लोर प्लानमा हाइट देखिँदैन नि, लेन्थ मात्रै देख्छ नि, कारण त्यो हो है। ओके नाइस, यसमा चाहिँ बढी सिक्यो है। अब चाहिँ स्टेयरकेसमा जाउँ है र एकचोटि। स्टेयरकेसमा जाँदाखेरि है पहिला हामी यसरी यो वेस्ट स्ल्याब बनाउँछौँ होइन, वेस्ट स्ल्याब बनाउँछौँ अनि ल्यान्डिङ बनाउँछौँ होइन, यो ल्यान्डिङ हो है। अब यो बराबर यो हुनुपर्छ एक्चुअली होइन। अब यो मेरो फ्री ह्यान्ड भएको अलिक बराबर छैन, यो बराबर यो हुनुपर्छ जहिले पनि अलवेज है र।
के बराबर?
मतलब यो वेस्ट स्ल्याब बराबर यो ल्यान्डिङको वेट हुनुपर्छ क्या।
सर किन?
त्यो किन भनेको मुभमेन्ट अब मतलब यहाँ चाहिँ मतलब न्यारो भयो भने यहाँ खुलो छ भने अलिक हिँड्दाखेरि गाह्रो हुन्छ क्या। किन यो मतलब भर्याङबाट कन्टिन्युस चाहिँ हिँड्छौँ नि हामी, भएकोले यो विथ चाहिँ बराबर हुनुपर्छ क्या है। र अर्को कुरा पछि जहिले पनि विचार गर्ने त्यो क्लकवाइज चाहिँ राख्ने क्या हामीले, जहिले पनि एन्टी क्लकवाइज राख्नु हुँदैन है। क्लकवाइज भने कति भयो अब यहाँबाट होइन, यसरी जाने क्लकवाइज भयो भने भयो है यो। त्यसरी अनि अप भनेर लेख्नु पऱ्यो है यो। जहाँबाट जाने स्टार्ट गर्छौँ त्यहाँ अप भनेर लेख्नु राख्नु पऱ्यो। अनि जहिले पनि मतलब के छ यो सबै चाहिँ मतलब जुन स्टेप देख्दैनौँ हामी हो, त्यो किन भन्दाखेरि मलाई त्यो कहिले काट्ने, म सेक्सन 4 to 5 फिटमा काट्ने भएको रहेछ नि। यहाँ आएर यो छ नि, यहाँबाट ल्यान्डिङबाट यहाँ दुईवटा लाइन यसरी गर्नु पऱ्यो है त। लङ ब्रेक लाइन दिनु पऱ्यो यहाँ यसरी, ठिक छ।
त्यो एन्ड
यहाँबाट 45मा जाने है। अब यो चाहिँ मतलब कहिले यता र यता हुनसक्छ, अब त्यो फ्लोर हाइटको फरक अनुसार होइन। हामीले एज्युम चाहिँ मतलब सेक्सन प्लेनको कुन कुन हाइटबाट काटेको चाहिँ एज्युम गरेर गर्ने हो है। अनि यसरी गर्दाखेरि यो चाहिँ कटिङ प्लेन यो बनाइसकेपछि अनि यो कटिङ प्लेनको पछाडि होइन अगाडिको कन्टिन्यू राखिदिने, यो पछाडिको सबै डटेडमा राख्ने हो कि नदेख्ने भयो हिँड्नु भएन। यो हो कि स्टुडेन्टहरू बिगार्ने, बुझ्यो? यो चिज हो कि बिगार्ने, मिस्टेक गर्ने, त्यो गर्दैन कसैले होइन, कसैले यो नै राख्दैन होइन, धेरैले। अब त्यसपछि अनि यहाँबाट चढ्छौँ। अब यो एरो कसरी बनाउनु भन्दाखेरि यसरी चढ्यो भने बिचबाट लाइनबाट गयो, बिचमा गयो है यसरी। यो कटिङ प्लेनको चाहिँ मलाई अलिकति गएर चाहिँ छोडिने त्यो एरो है यो यहाँ यसरी। है। यो ग्राउन्ड ब्रेक भनेर नाग्नु पर्दैन, नाग्नु होइन। बुझ्यो यो है। अब यसलाई चाहिँ नि यो ठाउँलाई के छ स्टेयरकेस वेल भन्छ क्या यो है, स्टेयरकेस वेल भन्छ यसलाई। अब यहाँ चाहिँ मलाई यो चाहिँ ग्राउन्ड फ्लोर भएकोले के छ यो अप मात्रै देखिन्छ होइन, अप मात्रै हो। अनि माथि गएपछि डाउन हुन्छ फेरि होइन, यसरी गएर यहाँ पुग्छ माथि, माथिको फ्लोरमा। त्यो माथिको फ्लोरबाट तल आउँदाखेरि यसरी घुमेर आउँछ माथि होइन, अनि त्यहाँ डाउन लेख्ने एरो दिनु पऱ्यो यसलाई, त्यो मुभमेन्ट। ल अब स्टेयरकेस पनि भयो है।
अब चाहिँ मलाई के गर्ने, मलाई यो के छ भने यो प्यान्ट्री भन्छ, किचनेट भन्छ, टोयलेट भन्छ होइन। त्यहाँ अलिकति मलाई के केही त्यो सिम्बलहरू मतलब राख्ने चलन छ क्या एउटा है। त्यो भयो भने के त यो कोठा यसैको लागि हो भने थाहा भयो नि अब होइन। त्यस कारण यो चाहिँ अब यो चाहिँ मलाई टोयलेट हो यो होइन, बाथ भनेर लेखेको छ नि त्यहाँ चाहिँ भनौँ न यो मैले अलिकति रेक्ट्याङ्गल लेखिदिन्छु म होइन, त्यो गरिदिन्छु होला। यहाँ चाहिँ नि यो चाहिँ मलाई हाम्रो कमोड भयो होइन। त्यसै यो चाहिँ अब हाम्रो बाथटब भयो। धारा चाहिँ मतलब भनौँ यो होइन ट्याप, यहाँ पनि मतलब डबल होइन ट्याप यसरी दिन सक्छौँ होइन है। कमोडकोमा पनि अलि यो यसरी डबल लाइन दिन सक्छौँ हामी, अनि बिचमा एउटा प्वाल यसरी बनाएर राख्न सक्छौँ होइन। यो ओभर त्यो चिज त अब तपाईँलाई त्यो टेम्प्लेटहरू हुन्छ होइन, त्यहाँबाट हेरेर कुनै चाहिँ मतलब मोबाइलमा त्यो दिइरहेको हुन्छ कि त्यहाँ पिन्ट्रेस्टमा हुन्छ नि हेर्ने, त्यहाँबाट सार्ने। त सार्दाखेरि के हुनु पऱ्यो, स्केल मिल्नुपर्छ मेन कुरा है। हामीले 1:50को चाहिँ ड्रइङ बनाएको छ भने 1:50 बराबरको चाहिँ नि थाहा हुनु पऱ्यो होइन। अब अर्को कुरा आर्किटेक्चर टेम्प्लेट भन्ने हुन्छ हजुर,
यसमा त्यसको मेजरमेन्ट चाहिँ छैन। कमोडहरूको मेजरमेन्ट चाहिँ छैन यसमा।
के
कमोडहरूको मेजरमेन्ट चाहिँ छैन यसमा।
कमनमेन्टको साइजहरू हुन्छ है। त्यहाँ के छ भन्दाखेरि मतलब मिनिमम, मिडियम, म्याक्सिमम भन्ने हुन्छ क्या, ठिक छ। अनि त्यो चाहिँ मतलब के छ भने अब कुनै फ्यामिली अनुसार होइन, कुनै अब कति उसको चाहिँ बजेट अनुसार होइन, त्यो भ्यारिएसन हुन्छ।
यसमा चाहिँ लेखेको छैन।
छैन, एका छैन, यतिकै गर्ने है।
ए, हामीले यत्तिकै गर्दा
अर्को कुरा अब अर्को यसमा एउटा मेन चाहिँ थाहा पाउनु के भने नि हेर्नुहोस् है र, यो चाहिँ मलाई धेरैले मिस्टेक गरेको हुन्छ।
सर,
यो वालबाट यो धाराको ट्यापसम्म यो डिस्टेन्स छ नि, यो एकदम जानुपर्छ।
सर, यो बाथको त्यो त्यो साइडमा के होला त्यो भन्दैन।
त्यो बाटो भयो, त्यो बाटो
बाथ
सर, अनि यसको डिस्टेन्स 100 भन्नुभयो हो, यो डिस्टेन्स।
कसरी बनाएको
त्यो म दिन्छु म, त्यसरी हो। अब यो अलिकति मतलब यो चाहिँ कति चाहिन्छ भने यो कति थाहा हुनु पऱ्यो होइन। मिनिमम 3 फिट हुनु पऱ्यो हो। कति चाहिन्छ त्यति लिएर यहाँबाट चाहिँ मतलब भनौँ न अब यो वाल लाइन यहाँ छ, यहाँ यो डिस्टेन्स यो त्यहाँनिर यो म आफै डिजाइन गर्ने त्यो म पनि होइन।
सर, यो मेजरमेन्टहरू।
अब यो यस्तै हुनुपर्छ होइन, यस्तो बनाए पनि हुन्छ गोलो होइन। त्यो चिज हामी थप्ने हो भने राख्ने हो नि त्यो त कन्स्ट्रक्सनमा पर्दैन नि त्यो त, त्यो फिक्सर नि त्यो त होइन। फिक्सर भनेको चाहिँ मलाई एनी साइज होइन वा एनी डिजाइन होइन हुन्छ नि। त आफूले के मन पऱ्यो त्यो किनेर ल्याउनु हो नि त्यो त, बनाउनै सकिन्छ।
त्यसो भए हामीले यसमा चेन्ज गरिदिँदा नि हुन्छ।
हँ, हुन्छ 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 हुन्छ, तर धेरै चेन्ज नगर्नु, मेजर नगर्नु, चेन्ज गर्नुहुन्छ है।
यसमा चेन्ज गरिदिँदा
अब यो धारा भनेको के त, यो यहाँ त नुहाउन के सहिलो भयो नि कर्नरमा राखिदिएँ मैले होइन, वा चाहिँ यही यता पनि राखिदिए पनि खास फरक पर्दैन। अनि एउटा मेन कुरा अहिले बुझ्नुपर्ने भनेको एउटा कुरा हेर है त, यो वालबाट यो धाराको ताप छ नि, यो चाहिँ सेन्टर चाहिँ कति हुनु पऱ्यो, मलाई 450 हुनुपर्छ त्यो मिनिमम।
ए, यहाँ 450।
कसो धेरैले के गर्छ त्यो, किन त्यो कामहरू गरेर आउँछ, टाइम हुँदैन नि है उनीहरूको। अनि के सजिलोको लागि यहीँबाट स्वाट्ट चाहिँ बनाइदिन्छ क्या, त्योबाट के हुन्छ त्यो कुहिने ठोक्छ क्या त्यहाँ वालमा है, त्यो मिस्टेक गर्ने हो यो। अर्को कुरा यो र यो कमोडको चाहिँ सेन्टर र यो वालको डिस्टेन्स त्यो पनि मलाई त्यही 150 मिनिमम है। त्यो तपाईँले फिल गरे होला कहीँ कहीँ मतलब जाँदाखेरि त्यो कमोडमा बस्दाखेरि चाहिँ नि एकदम खुट्टै चापाइ भए हुन्छ नि, त्यो के मतलब थाहा नपाएर भएको हो क्या त्यो। तर यो मिनिमम हो होइन, यो मिनिमम। अब त्यो 450को साथै 600 गर्न सक्छौँ हामी, 500 गर्न सक्छौँ होइन। बढ्दाखेरि केही प्रब्लम हुँदैन, तर त्यति मिनिमम हुनु पऱ्यो क्या। त्यो यहाँ एउटा यहाँ है। अर्को कुरा मलाई यहाँ के गरेको छ भन्दाखेरि एउटा किचनमा एउटा काउन्टर होइन यो, ठिक छ।
क्या होइन, यहीँ राखेर हामी पकाउने मतलब होइन, त्यो के के बनाउने गर्ने हुन्छ कि। अनि अर्को यहाँ पनि मलाई के थाहा पाउनु पऱ्यो भने त्यो किचन त्यसको चाहिँ मलाई कमरा यो कति हुनुपर्छ भने कति हुनु पर्ला यो है। अब हुन त अब एक मतलब कम भए पनि हुन्छ, बढी भए पनि हुन्छ, तर कम्फर्टेबलको हामी सोच्नु पऱ्यो क्या है। यो चाहिँ 600 होइन, 600 भनेको 2 फिट है। 2 फिट भयो भने हाम्रो कुनै पनि केही भाँडाहरू ठुलोहरू भयो भने चाहिँ कति राख्न सकिन्छ कि है। थोरै भयो भने त्यो ठुल्ठुलो भाँडा त्यहाँ राख्न सकिँदैन।
600 mm हो सर, एमएम हो।
एमएममा यो किनभने यो मिनिमममा गरिरहेको छ नि, एमएममा गरिरहेको छ नि, त्यो चाहिँ एमएम गरेको
सर, यसमा लेखेको नबुझेको।
के अरे है। अब हेर, अब चाहिँ मलाई कोठाहरू लेख्ने गरौँ है त। अब पहिला सुरुमा मलाई हामीले के गर्नु पऱ्यो भन्दाखेरि यसलाई चाहिँ मलाई लेख्दाखेरि कोठाको नाम लिँदाखेरि सेन्टरमा लेख्ने ट्राई गर्ने है। सेन्टर लेख्ने कहाँ त अब यो यसरी चाहिँ लिएर होइन, यो जुन चाहिँ यो हुन्छ नि सेन्टर यो होइन, त्यो भयो एउटा कुरा। तर यहाँ यो भएकोले तर यहाँ बढी यहाँ घटी भइरहेछ नि, तर यो बाँकी भएको चाहिँ जो खाली ठाउँ छ नि हो, त्यहाँ चाहिँ सेन्टर गरे पनि हुन्छ होइन, यो यसरी हो, ठिक छ। त्यो नाप राख्नु पऱ्यो, ठाउँको नाम होइन, कोठाको नाम, त्यसपछि मतलब साइज होइन। अनि साइज दिँदाखेरि के गर्नु पऱ्यो, अब यसको पहिला दिनु पऱ्यो होइन, यसको पछि दिनु पऱ्यो होइन। कति छ यो 27 होइन, 27 चाहिँ 100 बाई विथ निकालेर गर्नु होला तपाईँले। यहाँ दिइरहेको छ नि, अब यहाँ छ नि क्यालकुलेसन है त, यो क्यालकुलेसन निकालेर चाहिँ नि गर्नु होला,
2000। 2000।
ठिक छ। लेन्थ चाहिँ 2700 भयो होइन, ब्रेथ is कति भयो अब योभन्दा यो कम छ नि, सायद चाहिँ यो 24 होला कि होइन गर्ने है, बुझ्यो।
24 त हुँदैन होला।
अब अर्को कुरा यहाँ कुनै कुनैमा के गरेको छ हेर्नुहोस्, यहाँ फ्लोरिङ चाहिँ पार्केट भनेको छ होइन। हामीले यदि अहिले चाहिँ पार्केटको चाहिँ कुराहरू इन्फर्मेसन चाहिँदैन भने कोठा नम्बर, कोठा चाहिँ मतलब नाम लेख्नु होला, त्यसको तल कोठाको साइज लेख्नु होला, त्यो दुईवटा इम्पोर्टेन्ट छ, बुझिरहेछ है। फ्लोरिङ के हुन्छ कि यहाँ पार्केट होला होइन, कि चाहिँ सिमेन्ट फ्लोर होला होइन, कि मार्बल टाइल होला होइन, सिरामिक टाइल होला, विभिन्न किसिमको म्याटरहरू हुन्छ नि।
1700 आउँछ, 1700 आउँछ। यति मात्रै हुन्छ होइन? यहाँदेखि यहाँसम्म।
होइन, यहाँदेखि यहाँसम्म कोठाको साइज भनेको त्यो लिनु पऱ्यो नि त, परेन?
ए, यो पनि दिनुपर्छ। 16 प्लस 900।
लेन्थ ब्रेड है। त्यस्तै अब यहाँ पनि त्यही कुरा है, यो चाहिँ बिचमा छैन है, यहाँ पनि यो
प्लस गरेको
हेरेर
मिड पोइन्ट किन?
यहाँ लेख्नु पऱ्यो होइन,
मेटल किचन भनेर लेख्नु पऱ्यो।
यो रुमको नाम लेख्नु पऱ्यो, अनि यहाँ चाहिँ साइज दिनु पऱ्यो होइन, कति बाई चाहिँ कति भनेर, ठिक छ है। लेन्थ हाइट होइन, सो ब्रेड। त्यस्तै यहाँ पनि त्यही हो, बाथ है, यो बाथ।
2000।
अब यहाँ चाहिँ के छ, उसले साइज नदिकन के दिइरहेछ थाहा छ, एउटा कुरा त्यो फ्लोरिङ दिइरहेछ। फ्लोरिङ के भनेको छ, नन स्लिप भनेको छ होइन। त्यो जुन चाहिँ टाइल नन स्लिप भयो भने त्यो हामी बाटोमा चाहिँ लडिँदैन नि होइन, चिप्लिँदैन नि है। त्यो म्याटर चाहिँ स्पेसिफाई गर्ने के, त्यहाँ जुन चाहिँ म्याटर मतलब स्पेसिफाई गर्दाखेरि हामी युज गर्दाखेरि कम्फर्टेबल होस् है त, त्यसरी यसरी लेख्ने। अब अर्को एउटा इन्फर्मेसन के त भन्दाखेरि यहाँ स्टेयरकेस, यो राइजर ट्रेडको त्यो हो होइन, यो राइट, ठिक छ। राइजरको यहाँ कति हुनसक्छ, यहाँ कति राखेको छ, यहाँ 175 भयो
तर 150 राख्नु भने हुन्छ।
होइन भने यहाँको लागि
ए।
प्लिन्थको लागि।
बाहिर बाहिर घरभन्दा बाहिर, घर बाहिर जाने यो राखेर भने घरभित्र चेन्ज हुन्छ, भ्यारिएबल हुन्छ। यहाँ अब मतलब मिनिमम यहाँ पनि के बिल्डिङ अनुसार हुन्छ है।
तपाईँको हस्पिटल भनौँ न, हस्पिटल हेर्नु त स्टेपहरू सानो सानो हुन्छ नि, हो कि होइन? त्यहाँ कति 150 हुन्छ है। अझ चाहिँ नि कहीँ कहीँ चाहिँ मतलब त्यो भनौँ न अब त्यो वान त्यो 5 इन्च पनि हुनसक्छ, 6 150 नगरेर 125 है त्यति। अझ बच्चाहरूको भनौँ होइन, को बिल्डिङ छ नि चिल्ड्रेन, तिनीहरूको चाहिँ के चाहिँ मतलब स्कुल भयो के को भयो भने त्यहाँ पनि कम गर्न सकिन्छ, त्यो 150बाट कम गर्न सकिन्छ है। त्यसै त्यहाँ को बस्ने हो कि त्यो घरमा होइन, त्यो बस्नेहरूलाई चाहिँ कम्फर्टेबल अनुसार चाहिँ नि हामीले बनाइदिने हो कि राइट होइन। त्यसै ट्रेड कति यहाँ 275 हो
हजुर हो सर।
है। राइज ट्रेड यहाँ मेन्सन गर्नु, यो यहाँको यसको चाहिँ यहाँ दिनु पऱ्यो, दियो होइन। अनि यो वालको थिकनेस म पछि आइहाल्छ होइन। यो लब्बी भनेर दिइरहेछ यहाँ। अब यहाँ चाहिँ फ्लोरिङ चाहिँ मतलब मार्बल भनेर दिइरहेछ होइन। अनि अर्को मतलब यो चाहिँ मतलब मार्बल भन्यो होइन, यो चाहिँ मतलब यो नन स्लिप भन्यो होइन। अब यहाँ चाहिँ मतलब यो पनि मतलब किचनेट भएकोले भिज्ने ठाउँ हो त्यो होइन। यहाँ पनि मतलब त्यही मार्बलै किन चाहिन्छ, सेरामिक भने पनि भयो। अब फ्लोर सेम
टाइल लेख्न टाइल लेख्न
सर त्यो लेख्नै पर्छ र?
Flooring tiles.
Tile भनेको छ, त्यो टाइल भनेको छ, के टाइल भनेर लेखेको छैन। त्यो टाइलमा पनि सेरामिक टाइल होला, टेलर टाइल होला होइन, विभिन्न किसिमको मेटेरियल हुन्छ। त्यो आफूलाई त्यो कसरी राख्ने त्यो चाहिँ नि अनुसार राखिन्छ। अब चाहिँ डाइमेन्सन एकचोटि म हेरौँ है त, एकचोटि अब एकदम इम्पोर्टेन्ट हो यो पनि धेरै मिस्टेक गरेको हुन्छ। पहिला सुरुमा फर्स्ट यो चाहिँ आउटर लाइन भनेको यो हो, यहाँभन्दा तल 1500 गर्ने होइन। अब यो चाहिँ स्ट्यान्डर्डको कुरा गरिरहेको छु मैले होइन। एउटा डाइमेन्सन लाइन चाहियो, ठिक छ है। अर्को चाहिँ अर्को डाइमेन्सन सेन्टर लाइनको लागि चाहियो, अर्को चाहिँ ओभरअलको लागि चाहियो होइन, डाइमेन्सन लाइन, ठिक छ।
सबै 1500 हो माथिकोबाट माथि
माथिको 15, यो 10 10
10 10।
है। अनि यो चाहिँ नि मतलब राखेर यदि चाहिँ नि मतलब पुग्दैन भने, ठाउँ पुग्दैन भने चाहिँ घटा घटा पनि हुन्छ। घटाउने के गर्ने, यो 10को सट्टा 8 गर्ने, तर 8 भन्दा नघटाउने है। यो 10 गर्ने भने यो 10, यो 8 गर्ने भने यो 10 गरे पनि भयो।
सर त्यो खुट्टा हाल्नेबाट चाहिँ 1500 हो।
आउटर लाइन होइन, यस्तै मतलब बिल्डिङको आउटर लाइन भनेको सबैभन्दा बाहिरको आउटर लाइनबाट मतलब 15 millimeter, 10 millimeter, 10 millimeter भयो है। अब त्यसले के गर्ने भने पहिला फर्स्ट लेयर के हुन्छ, एलिमेन्ट टु एलिमेन्ट हो। एलिमेन्ट टु एलिमेन्ट भनेको यहाँबाट आउँछ, यहाँबाट स्टार्ट हुन्छ होइन। एलिमेन्ट टु एलिमेन्ट, यो एलिमेन्ट टु एलिमेन्ट हो, अनि यहाँको माथिको एलिमेन्ट टु एलिमेन्ट, अब यो एलिमेन्ट टु एलिमेन्ट, यो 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 है, यो सबै एलिमेन्ट टु एलिमेन्टको चाहिँ मतलब लेयर भयो है। अब त्यहाँ ठिक छ, सेन्टर टु सेन्टरको लेयर अब यहाँ पनि दिने यो, ठिक छ। अब यहाँबाट यो चाहिँ यो सेन्टर सेन्टर यो भइरहेछ भने त्यहाँबाट मतलब त्यो एक्सटेन्ड गर्दाखेरि यो कन्टिन्यू लाइनै दिए पनि हुन्छ है। यो सेन्टर, अर्को यहाँबाट सेन्टर, अर्को यहाँबाट सेन्टर, ठिक छ। सेन्टर टु सेन्टर होइन, सेन्टर टु सेन्टर है, सेकेन्ड लेयर। अब लास्ट लेयर ओभरअल होइन, यहाँ छेउबाट यो भयो, अर्को यो भयो होइन, ओभरअल डाइमेन्सन भयो। अनि यहाँ अलिक बढी भएको यो पनि गर्ने होइन, ठ्याक्क मतलब धेरै बढी ठिक ठिक्क चाहिँ मिलाएर गर्ने कि बाहिर गर्ने है, यो भयो। अब त्यसपछि चाहिँ मलाई यो तिनवटा लेयर भइसकेपछि अब चाहिँ यो लिने, अब गोलो यो होइन, यो जति छ यहाँ पनि त्यतिकै छोड्ने है, 1 यो 2 यो 3 है, एउटै लाइनमा लेखेको हुनु पऱ्यो क्या त्यो।
सर त्यो त सेन्टर लाइनको होइन?
त्यो ग्रिड भनेकै सेन्टर लाइनबाट यसरी म त्यहाँबाट यहाँ यहाँ है, 1 यो 2 यो 3 है। अब यो जसरी दियो यता पनि त्यही त्यसरी नै दिने हो है। यहाँ पनि अब यो यहाँबाट यहाँ त अरू केही छैन होइन, यहाँबाट 15 गऱ्यो, एलिमेन्ट टु एलिमेन्ट होइन। हजुर
यताको साइडमा नि त्यही 15 mm
एकछिन एकछिन है त, एलिमेन्ट टु एलिमेन्ट भयो। अब यहाँबाट यो सेन्टर लाइन, सेन्टर लाइन, यो सेन्टर लाइन है। है ओभरअल है। अब लेख्दाखेरि मलाई त्यसो गर्ने होइन, अब यहाँ लेख्दाखेरि सबै डिस्टेन्सको बिचमा गर्ने हो है यो है, यसको पनि बिचमा है। अनि के भनौँ, यो 1 र 3 होइन, ग्याप चाहिँ 1 गर्नु पऱ्यो, लेटरको हाइट चाहिँ 3 है। अनि कहिलेकाहीँ मलाई योभन्दा ठुलो ड्रइङ बनाउनु पऱ्यो भने 5 गर्ने हो है। यो 1 यो 1 3 बुझ्यो है। डाइमेन्सन लाइनमा छुनु हुँदैन होइन, यो ग्याप चाहिँ मलाई मेन्टेन गर्नुपर्छ हामीले। 1 ग्याप गर्ने अनि 3 चाहिँ हाइट, लेटरको हाइट गर्ने। अरू चाहिँ के के भन्नुपर्छ तपाईँलाई? यहाँको चाहिँ रहेछ यो 1500 चाहिँ यहाँको रहेछ। यो चाहिँ के छ भने कहिले यहाँ दिन नसकेको कुराहरू भित्रै दिइन्छ होइन, सबै चाहिँ भित्री पनि दिन सक्दैन, सबै बाहिर पनि दिन सक्दैन के। अब जस्तो यहाँ पनि त्यस्तै दिइरहेको छ छैन। है, यहाँ बाहिर दिन नसकेको कुरा भित्रै दिनु पऱ्यो क्या। त्यो तपाईँले त्यो चेक गर्ने होइन, कहाँ कहाँ के के त्यस्तो मिसिङ भइरहेको सबै दिनु।
सर यताको मेजरमेन्टमा नि 15 10 10।
के अरे के?
यताको त्यो लाइनहरू छ नि, त्यसमा नि 15 अनि 10।
त्यही कुरा हो। यहाँ चाहिँ मलाई यहाँबाट 15 गर्ने अनि 10 10 गर्ने है। यतिकै सानो गर्नु पऱ्यो भने यो 10 गर्ने, 8 8 गर्ने है।
अब अर्को कुरा मलाई यो चाहिँ मलाई जुन दियो नि होइन, यो जस्तो यहाँ पनि त्यही हो है। अब यो सेन्टरको चाहिँ मतलबबाट गोलो बनाउने होइन, सेन्टरकोबाट चाहिँ मतलब गोलो बनाउनु पऱ्यो, यहाँबाट मतलब गोलो गर्नु पऱ्यो है। यो चाहिँ ए सी डी भयो होइन। यहाँ चाहिँ मतलब एबिसिडी हुन्छ। अनि पछाडिको गर्नु पर्यो, त्यो डाइमेन्सन मात्रै दिनु होइन, यो ग्रिड चाहिँ पछाडिको नदिए पनि हुन्छ खासै। यहाँ तल आइसकेको छ नि एउटै लाइनमा भएकोले यो चाहिँ मतलब ग्रिड नम्बर नदिए पनि भयो, डाइमेन्सन मात्रै दिने के है, त्यसो गर्ने। अब यसमा अब सेक्सन लाइन है त, सेक्सन लाइन कहाँ, यो एउटा एकदम इम्पोर्टेन्ट छ है। यो सेक्सन बनाउनुभन्दा पहिले मलाई यो सेक्सन लाइन राख्नुपर्ने यहाँ प्लानमा है। त्यो कहाँ राखेको छ भन्दाखेरि स्टेयरकेस चढ्ने ठाउँमा होइन। अब यहाँ डबल डट है त, ड्यास डबल डट। अब यहाँबाट लगाए पनि भयो है। अब यो लास्टमा यसरी यो मोटो गर्ने है, यो थोरै मोटो गर्ने लाइन अनि आरो गर्ने। अब माथि हेर्ने भए चाहिँ नि माथि फर्काउने होइन। हजुर, यो चाहिँ यो स्टेयरकेस बिचबाट है, जहाँबाट चढ्छौँ नि हामी त्यो फ्लाइटलाई काटेर जानु पऱ्यो क्या हामी। यहाँबाट नदिकन कसैले यहाँबाट गरिरहेको हुन्छ है त, यहाँबाट गरेर कन्फ्युजन हुन्छ हामीलाई है, किन यहाँबाट गर्ने फ्लोरबाट सुरु गरेर भयो नि त्यो राइजर है, त्यो कारण। त्यसैले यो मतलब सिम्बल भयो। अनि अर्को कुरा यहाँ अटोक्याड गर्दाखेरि मतलब धेरैले के मिस्टेक गर्छ भने यो कन्टिन्युस लाइन गरिरहेको हुन्छ, कसै धेरै मोटो गरिरहेको हुन्छ है, त्यो गर्ने होइन। मतलब यो चाहिँ मतलब बी गर्नुहोस् पेन्सिल होइन, अनि यो चाहिँ मतलब यो एचबी गरे पनि भयो ट्राङ्गल होइन। अनि अर्को यो चाहिँ मतलब हाम्रो टु एजबाट थ्री एज गर्ने थिन लाइन गर्नुपर्छ त्यो होइन। त्यो थिन लाइन किन गर्नु पऱ्यो भन्दाखेरि यो लाइन मोटो भयो भने त्यो काटेर गएको हुन्छ नि, ड्रइङ फोर गर्नु हुन्छ कि त्यहाँ है, कन्फ्युजन हुन्छ। त्यस कारण यो चाहिँ थिन गर्ने। अनि अर्को एउटा उपाय पनि छ है, एउटा के पनि छ भने यदि स्ट्रेट छ भने फुल चाहिँ सेक्सन छ भने यो लाइन के पनि नदिए पनि हुन्छ, यो र यो मात्रै दिए पनि हुन्छ छेउछेउ, यदि एउटै लाइनमा भयो भने है। अनि अर्को अफसेट भयो भने के गर्छौँ त अब यसरी गर्छ होइन, अनि यो झिकझ्याक चाहिँ भयो होइन, यो हो यता काट्यो यता काट्यो भने झिकझ्याक होइन। मा पनि मतलब यो लाइन नभइकन इन्टरसेक्सन यो मात्रै भए पनि पुग्छ क्या यहाँ। यसो मात्रै भए पनि पुग्छ। यहाँको इन्टरसेक्सन त्यो प्लेन चेन्ज भएको चाहियो है इन्टरसेक्सन, अनि छेउ छेउमा दियो है। अनि अर्को यो चाहिँ बिर्सेन, यो सेक्सनको नाम होइन, एकस एकस है कि why why Y Z Z है, त्यो चाहिँ नबिर्सिनु। अब यो चाहिँ मलाई हाम्रो यो लङ्गिच्युडनल सेक्सन भयो होइन। यसबाहेक अब भनौँ न अब अरू पनि त्यस्तै चाहिँ स्पेसिफिक सेक्सन चाहियो भने यो यसरी काट्नु पऱ्यो फेरि होइन, त्यसलाई क्रस सेक्सन भन्ने, लङ्गिच्युडनल क्रस। यो लाइनिङ है अगाडि लेखेको छ यहाँ, लेखिदिनुहोस् यहाँ फेरि पनि होइन, लाइनिङ भेरेन्डा फ्लोरिङ चाहिँ मार्बल भनेको छ होइन। त्यो भेरेन्डामा चाहिँ स्पेलिङ चाहिँ धेरै मिस्टेक गरे हुन्छ, VERANDAH गर्ने होइन, भेरेन्डा, त्यो धेरै मिस्टेक गरेर आयो स्पेलिङ।
कोलममा काटेकोले होइन, कङ्क्रिट हो भनेर होइन, बुझ्यो है। कहिलेकाहीँ मलाई हामी आर्किटेक्चर ड्रइङमा मलाई यस्तो नगरिकन मलाई त्यो पेन्सिलले सेडिङ गरे पनि हुन्छ है, त्यो वाल र यो छुट्याउनुको लागि क्या, बुझ्यो। अनि रेन्डरिङ गर्नु पऱ्यो भने चाहिँ मतलब यो चाहिँ ब्रिकलाई वर्कलाई चाहिँ नि अरेन्ज कलर गरे पनि हुन्छ कलरले होइन, अनि यो चाहिँ मलाई ग्रे कलरले गर्ने होइन, त्यो म्याटेरियल छुट्टियोस् भनेर। ल अब यति भयो। ल यसमा के छ है, यो लेखेको बुझेको छ कि छैन? यो के छ भने सोध्नु होला, बुझेको छ है। अब छ नि यो अर्को कुरा है, एउटा डटे डटे चारैतिर गरेको छ, के को लाइन हो त्यो? हेर त, फ्लोर प्लान बाहिर डटेड लाइन चारैतिर छ, के को त्यो?
जग्गाको प्लट।
हँ, त्यो डटेड लाइन हो भने त्यो के को दिइरह भने नि त्यो है। अब मतलब एउटा सेक्सन हेर्नु अब है, के छ भने यो छ नि, यो प्रोजेक्सन छ नि वालबाट हो, छ छ स्ल्याब प्रोजेक्सन भएको के त्यो है, वालबाट प्रोजेक्सन भएकोले चाहिँ त्यो लाइनहरू दिइरहेको छ होइन, प्रोजेक्सन लाइन हो त्यो है, रुफको प्रोजेक्सन लाइन बुझ्यो है यो। अब चाहिँ मलाई यो फर्स्ट फ्लोरमा जाउँ है। अब गर्ने यो चाहिँ बुझिसक्यो होइन, त्यसैले यहाँ चाहिँ अरू चाहिँ मलाई त्यो भन्नु परेन होइन। अब अर्को चाहिँ यो सेक्सन प्लेन भनेको फ्लोर प्लानमा पनि यहाँ जहाँ छ त्यहीँ राख्नुपर्छ, विचार गर्नु है त। यो फर्स्ट फ्लोरमा सेक्सन लाइन यहाँ जहाँ छ त्यहीँ राख्नु पऱ्यो एउटा कुरा है। अर्को चाहिँ मलाई के छ भने यहाँ छ नि एउटा यस्तो देखिरहेको छ नि पारपेटमा है, त्यो के हो बुझिरहेछ यो?
प्यारापेट
पारपेट वालको टप भ्यू है, त्यो चाहिँ कस्तो छ भने यस्तो भएको
छतहरू जस्तो आधीसम्म आएको वाल हुन्छ नि त्यसलाई।
हो, यस्तो हो। अब यो चाहिँ भित्र वालभित्र पर्ने होइन, माथिको त्यो माथिकोलाई के भन्ने नाम थाहा छ है? कोपिङ भन्ने है, यो कोपिङ भनेको यो है, त्यो पार्पेट वाललाई प्रोटेक्सन गर्न बनाइएको चाहिँ नि मलाई एलिमेन्ट हो क्या त्यो है, यो कोपिङ भयो
त्यो माथिको वाला।
है। अनि यो टप भ्यूमा यो छ भने मतलब अब त्यो हाम्रो एलिभेसन वाइज सेक्सनमा चाहिँ यस्तो हुन्छ होला हो, यस्तो हुन्छ नि होइन एलिभेसन वाइज सेक्सनमा। अब अर्को चाहिँ मलाई स्टेयरकेसको माथि हेर्नुहोस् त्यहाँ होइन, त्यहाँ पनि डटे डटे आइरहेछ नि है, कस्तो आइरहेछ त्यो, यस्तो आइरहेछ हो, आइरहेछ नि है। त्यो भनेको के त भन्दाखेरि फर्स्ट फ्लोर चाहिँ भन्दा चाहिँ माथि चाहिँ रुफको चाहिँ रिप्रेजेन्ट गरेको हो कि त्यो लाइन्सहरू है। त्यो चाहिँ कस्तो भन्दाखेरि यो फोर स्लोप होइन, यो यस्तो टाइपको चाहिँ मलाई रुफ राखेर रहेछ किन कम्प्लिट गरेर रहेछ, बुझ्यो है यो। अनि अर्को एउटा टर्मिनोलोजी यो जान्नु होला, यस्तोमा मतलब यो पनि यता यता स्लोप भएपछि यस्तो आएको हुन्छ नि होइन, रुफ यता कहीँ रुफ देख्नुभयो भने त्यसलाई हामी हिप भन्छौँ,
कसलाई?
हिप रुफ भन्ने यो हिप हो क्या यो है, यसरी माथि उठेको है स्लोप। अब स्लोपै मिलेर तल्लोपट्टि जान्छ भने त्यो भ्याली भयो है, त्यो टर्मिनोलोजी। यो माथि उठेको चाहिँ हिप, तल गएको चाहिँ भ्याली है।
सर भ्याली कुन हो रे?
भित्र गएको।
भ्याली भनेको चाहिँ मतलब त्यो तल तल गएको स्लोप मिलेर छ नि डाउनवार्ड क्या गइरहेको, यस्तो उठेको चाहिँ हिप अपवार्ड होइन, डाउनवार्ड उठ्छ भने मतलब भ्याली है।
यस्तो यस्तो। आइ अँ।
हजुर, त्यो बटरफ्लाई भनेको एउटा त यो रुफको चाहिँ यो स्टाइल हो, यो रुफको टाइप हो क्या त्यो, बटरफ्लाई भन्ने होइन, हिप वा चाहिँ मलाई त्यो भ्याली भन्ने है। अर्को यो लाइनलाई के भन्ने थाहा छ? यो लाइनलाई, त्यो बिचको चाहिँ भर्टिकल लाइनलाई के हो है? रिज है त, रिज भन्ने है। अनि यो तलको लाइनलाई के भन्ने फेरि है? यो तल किन यो माथि हुन्छ, यो तल हुन्छ नि हो। यो छ नि होइन। अब यसरी हेरेर यो त रिज कर्नर भयो होइन। अनि प्लानमा के हुन्छ? लाइन भयो, रिज लाइन भयो, ठिक छ। त्यस्तै अब यो इप्स कर्नर भयो, अब यो लाइन इप्स लाइन भयो, एभिएस इप्स है। यो इप्स लाइन, यो चाहिँ रिज, यो हिप, यो बी, यो बी भयो है। कुनै त्यस्तो हुन्छ है। यो हिप भयो, माथि उठेको हुन्छ यो हो। अब यस्तो एउटा बिल्डिङ चाहिँ जोड्न आयो भने यो लाइन चाहिँ मलाई भ्याली भयो, यता पनि स्लोप, यता पनि स्लोप, के डाउनवर्ड है। तपाईँले त्यो पुरानो वा चाहिँ मतलब त्यो रुफहरू चाहिँ हेरेर जानुहोस् होइन, त्यो थाहा पाइराख्नुहोस् के है। हिप केलाई भन्ने, मतलब भ्याली केलाई भन्ने, रिज केलाई भन्ने होइन। अब यहाँ चाहिँ रिज यो भयो,
ए त्यो अगाडि आयो भने चाहिँ भ्याली भन्छ।
तलको पार्ट, तलको इप्स भयो।
ए तल।
अब एउटा कुरा हेर्नु, डिफ्रेन्सिएट है र ग्राउन्ड फ्लोरमा मलाई यो डट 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 भएर लेखिरहेको छ नि, त फर्स्ट फ्लोरमा गएपछि त्यही लाइन चाहिँ नि मलाई कन्टिन्युस लाइनमा गयो, त्यो किन है? त्यो ग्राउन्ड फ्लोरमा मलाई चाहिँ नि वालबाट प्रोजेक्सन भनेर चाहिँ नि डट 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 दिइरहेछ नि, त फर्स्ट फ्लोरमा गएपछि त्यही लाइन चाहिँ नि मलाई कन्टिन्युसमा दिइरहेछ भनेको क्या, त्यो किन भनेको है? अब यहाँ चाहिँ हेर्नुहोस्, अब सेक्सनमा हेरेर, सेक्सनमा हेऱ्यो भने ग्राउन्ड फ्लोर के छ भने यो यसरी काट्छ नि होइन, फ्लोर टु फ्लोर, यो ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरको बिचबाट काट्छ नि, काट्ने बेला यो चाहिँ नि मलाई माथि पऱ्यो, फर्स्ट फ्लोरबाट यसरी काट्छ नि, त्यो लाइन तल पऱ्यो, देखिने भयो क्या त्यो है। तपाईँलाई यो चाहिँ नि सिकाएको धेरै त्यही कुरा तपाईँ पछि धेरै प्रब्लम त्यो हुने भएकोले अहिले यो सिट यहाँ यस्तो हो, ग्राउन्ड फ्लोरमा ग्राउन्ड यसरी काट्छौँ नि हामी, भएकोले मलाई यो प्रोजेक्सन भएको चाहिँ माथि पऱ्यो सेक्सन प्लेन भन्दा होइन, त्यसैले डटेडमा दिनु पऱ्यो नदेख्ने भएकोले होइन। फर्स्ट फ्लोर भनेको यसरी काटेको हो नि फेरि होइन, काट्दा काट्दा यो त चाहिँ तल पऱ्यो नि, आँखाले देख्ने भयो नि, बुझिरहेछ है। यस्तो कुराहरू हो क्या यो, खास यस्तै कुराहरू बुझाउनलाई मैले हामीले त्यो गराएको हो कि मैले यसपालि है। अब मलाई त्यो सेक्सन के अरे स्टेयर केसमा क्लियर भयो है। ल सेक्सनमा जाउँ है। अब यो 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 चाहिँ मलाई देखाएको मतलब यो अरू तपाईँले आफै हेरेर गर्ने है त। अब सेक्सनमा एकचोटि जाउँ। के भयो? ल ल ल ल यो पनि मैले त्यो फोटो लिएर हुन्छ, यो पनि यसले यसको पनि लियो। अब प्लान कसरी बनाउनु, how to चाहिँ मलाई ड्र प्लान भन्ने बुझ्यो अब होइन। अब how to draw चाहिँ सेक्सन होइन, हामीले मतलब प्लान पछि मतलब ड्र गर्ने भनेको कि सेक्सन कि इलिभेसन हो क्या, तर बेटर चाहिँ मतलब के छ भने सेक्सन पहिला भएको बनायो भने इलिभेसन बनाउन सजिलो हुन्छ है, त्यो विचार गर्नु। किनभने इलिभेसन भनेको बाहिरबाट देख्ने सेक्सनमा भित्रको सबै देख्छ नि।
सर, आज 2 बजेसम्म हो।
ल ल, अब टाइम सिद्धिसक्यो भयो।
होइन, सोधे हो।
ल हेर होइन, सेक्सन ड्र गर्ने कसरी गर्ने? फर्स्ट छ नि ग्राउन्ड लाइन है, ground line, then plinth line होइन। प्लिन्थ लाइन ठिक छ।
सर, यो वाला छ नि तलको फर्स्ट फ्लोर प्लान छ नि,
तिम्रो त पछाडि बस्न जान्छ यहाँ, मैले कहाँ देख्छु अब त्यति।
फर्स्ट फ्लोर प्लान छ नि, त्यो पनि अघि हजुरले सिकाएको जस्तै गर्नु।
सेम हो। जहाँ मैले भनेको के के फरक आएको मैले देखाएको थिएँ मैले होइन। मेथड चाहिँ यो जहाँ छ त्यहीँ हुनुपर्छ होइन, लिटल सेम हो होइन। अब यहाँ कटा कटा भयो, यहाँ बाहिर आयो होइन, त्यो मात्रै फरक छ क्या। ग्राउन्ड लाइन होइन, यो फ्लोर लाइन है, यो ग्राउन्ड लाइन, यो त फ्लोर लाइन है। त्यसपछि मतलब हामी अब फर्स्ट फ्लोर, यो ग्राउन्ड फ्लोर लाइन भयो होइन, ठिक छ। अब यो फर्स्ट फ्लोर लाइन है, हामी के के दिइरहेको छौँ भने हामी लेयर लेभल दिइरहेको छौँ होइन। ग्राउन्ड फ्लोरको लेभलको लाइन, ग्राउन्ड सरी यो ग्राउन्ड लाइन भयो, ग्राउन्ड फ्लोर होइन, अनि फर्स्ट फ्लोर होइन। त्यसपछि मलाई इप्स लाइन, इप्स लेभलको है, त्यसपछि रिज है। अनि हरिजेन्टल लाइन ड्र गर्ने पहिला फर्स्ट। अब के गर्ने भने नि अब वाल है त,
लेन हुँदैन यार, लेन हुँदैन क्या।
ल होइन। अब यो वाल किन गरे भन्दाखेरि यो ग्रिड है। अब यो भनेको यहाँ चाहिँ के छ, यहाँ मिस्टेक गरिरहेको छ क्या, यो ग्रिड भनेको माथि दिने होइन होइन, यहाँ दिनुपर्छ, ठिक छ है। ग्रिड तल लिने, माथि दिने होइन।
स्ल्याब थियो है। हेर्नुहोस् यहाँ यो ग्राउन्ड फ्लोर, यो फर्स्ट फ्लोर लाइन है त। यो स्ल्याब बनाउँदाखेरि यो ग्राउन्ड फ्लोर लाइनभन्दा माथिपट्टि तलपट्टि बनाउने यो स्ल्याब है, स्ल्याब तल बनाउने यो स्ल्याब प्रोजेक्सन।
सर, कति हो स्ल्याबको थिकनेस?
अब यही यसलाई यो लेभलबाट यसरी काट्ने भएकोले यो चाहिँ यो लाइन चाहिँ नि डटेडमा देखाएको कारण त्यो हो है। अब थर्ड फ्लोरमा यसरी काट्ने भएकोले तल हेर्ने भएकोले यो कन्टिन्युस लाइनमा देखाएको।
त्यही भएर देखिन्छ। सर, त्यो स्ल्याबको थिकनेस चाहिँ कति हो?
यहाँ चाहिँ मलाई 125 दिइरहेछ होइन, तर 100 दिए पनि हुन्छ।
100 दियौँ, त्यही 100।
कसरी तान्नुभयो यो भन्नु त एकचोटि सर। यो फर्स्टमा दुईवटा लाइन तान्नु होइन,
एउटा लाइन
यो तिनवटा छ अरे।
फर्स्टमा ग्राउन्ड लेभल बनाउने, त्यसपछि ग्राउन्ड फ्लोर लेभल बनाउने।
ग्राउन्ड लेभल एउटा लाइन तान्ने। कसरी यो यतिको हाइट कता भयो
कसले भन्नुहुन्छ कि सरले?
यो आफै बनाउनु भएको छ
यति होला, एउटा 250 होला।
यहाँ पनि सेक्सनमा हेर्नुहोस् है त। अब यो चाहिँ मलाई यो 75 गर्ने, 100 गर्ने है त यो।
त्यसकोमा चाहिँ अनि यति चाहिँ 100 पर्छ भन्नुभएको
यो 100।
अनि यो चाहिँ मलाई लिन्टल ब्यान्ड भन्छ यसलाई हो, यो चाहिँ सिल ब्यान्ड भन्छ क्या है।
अनि त्यसपछि फेरि 550 माथि
750।
यो चाहिँ यसको लागि हो, यो सिल लेभलको लागि र लिन्टल लेभलको लागि। यो फर्स्ट फ्लोर भयो अनि ग्राउन्ड लेभल, ग्राउन्ड फ्लोर भयो। त्यसपछि फेरि यता त्यसपछि चाहिँ यो लाइन बनाउने होइन, यो यति यति ग्याप यिनीहरू सबै दिएको छ नि त। ग्याप यो तलको लाइनमा हेऱ्यो, माथिको लाइन हेऱ्यो, यो लाइन बनाउने फर्स्ट फ्लोरको लेभल, फर्स्ट फ्लोरको लाइन हो नि त यो एफएफ फर्स्ट फ्लोर भएन यो लाइन हो।
यहाँ बिचमा एउटा यसरी बिम दिएको छ है त यो।
त्यसको मुनिपट्टि चाहिँ यो सी, यो चाहिँ स्ल्याब हो कि यो छ नि स्ल्याब।
स्ल्याब वर्क।
एफएफ स्ल्याब भनेको 100 mm।
यो पनि 100 भनेको छ।
यो तल सोधेको त्यसरी नै हो, एमएम एम हो, मिटर होइन, एमएम।
पातलो छ है त्यो।
त्यसलाई चाहिँ
सर, अनि त्यसपछि त्यो बिम चाहिँ कति
यो छ नि हो यो स्ट्रक्चर बनाउँदाखेरि ठ्याक्कै चाहिँ म यहाँदेखि यसको बिचको पोइन्ट लिने, स्ल्याब तल बनाउने है। अनि यहाँ चाहिँ माथि जुन त्यो स्ल्याबको फ्लोर पोइन्ट छ नि यो र योसँग जोडिन्छ है यो तलको तलसम्म।
सर, त्यो बिम चाहिँ कतिको बनाउने?
बिम चाहिँ मलाई यसो गर्नु 230
सर, त्यो
230 नै गरे पनि हुन्छ।
त्यो के गर्नुभएको एकचोटि फेरि बुझाइदिनु।
230 230 गर्न है।
ऊ त्यो एकचोटि फेरि बुझाइदिनु, भर्याङ बनाउनुको लागि।
कुन चाहिँ भर्याङ बनाउनलाई के त भन्दाखेरि यो चाहिँ हुँदैन अब होइन। पहिले चाहिँ यहाँबाट लाइनिङ छ नि यहाँ कति छ त्यो लिने है हो, अनि त्यही पोइन्टबाट चाहिँ तल ल्याऊ होइन सिधा, ठिक छ। अनि यो पनि मलाई हामीले कति कति चाहिँ मलाई आएको छ त्यसको लाइनिङको चाहिँ विथ होइन, त्यो लिनु होइन।
त्यो मिड पोइन्टबाट लिने हो।
अनि यो पोइन्टबाट यो पोइन्टसम्म चाहिँ यहाँ चाहिँ मैले ड्रप गरेको हुन्छ यहाँबाट होइन, यहाँबाट ड्रप गऱ्यो अनि ट्रेड त्यो गर्दै जाने क्या हामी है त, यो
यहाँ त्यो मिड पोइन्टबाट चाहिँ
यसै गर्दै जाने है। अनि यहाँबाट पनि मलाई के गर्नु भने के चाहिँ यसो न पहिला स्ल्याब नै वे स्ल्याब नै निकाल होइन।
अनि यो चाहिँ कहाँ गएर जोड्ने?
त्यो चाहिँ यसको टाइम लाग्छ। तपाईँलाई एउटा म सिकाइदिन्छु म, होइन? यसो गर। अब यो छैन यो सिकाउनु पहिला।